नेपाली कांग्रेसमा विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षले गुटगत भेला र छलफल तीव्र पारेका छन्। संस्थापन पक्षबाट नेता कृष्णप्रसाद सिटौला सहितले बानेश्वरमा अलग्गै भेला गरेका छन् भने 25 जना केन्द्रीय सदस्यले विशेष महाधिवेशन पक्षधरसँग वार्ता गरेर सहमति खोज्न नेतृत्वलाई आग्रह गरेका छन्। आजै विशेष महाधिवेशन पक्षधर नेताहरूले दिउँसो पत्रकार सम्मेलन गर्दैछन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाएको पत्रकार सम्मेलन भने स्थगित भएको छ। पर्सि आइतबार सुरु हुने विशेष महाधिवेशनका लागि तयारी तीव्र भइरहँदा नेपाली कंग्रेस संस्थापन पक्षकै 25 केन्द्रीय सदस्यले विशेष महाधिवेशन पक्षसँग वार्ता गर्न नेतृत्वलाई अपिल गरेका छन्। उनीहरूले प्रतिनिधिहरूको मतको सम्मान गर्दै संवाद र सहमतिका माध्यमबाट परिणाममुखी वातावरण बनाउन सभापति शेरबहादुर देउवासँग अपिल गरेका हुन्। ललितपुरको कुपनडोलमा आज बिहान भएको छलफलपछि विज्ञप्ति जारी गर्दै सो समूहले विशेष महाधिवेशनको मागलाई सम्मान गर्दै संवाद र सहमतिको वातावरण निर्माण गर्न नेतृत्वलाई अपिल गरेको हो। यता संस्थापन पक्षकै केही नेताहरूले बानेश्वरमा भेला गरेर अहिलेको सन्दर्भमा निर्वाचनको तयारीमा जुट्नुपर्ने माग गरेका छन्। नेता कृष्णप्रसाद सिटौलाले भेलालाई सम्बोधन गर्दै विशेष महाधिवेशन अहिलेको आवश्यकता नभएको जिकिर गर्नुभयो। विशेष महाधिवेशन रोक्न सक्रिय संस्थापन पक्षले आज बोलाएको पत्रकार सम्मेलन भने स्थगित गरिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी कार्यालय सानेपामा दिउँसो 1 बजे बोलाइएको पत्रकार सम्मेलन स्थगित भएको पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। यता विशेष महाधिवेशन पक्षधरले दिउँसो 3 बजे पत्रकार सम्मेलनको आयोजना गरेका छन्। यसैबीच नेपाल विद्यार्थी संघ नेविसंघका केन्द्रीय सदस्यहरूको एक टोलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटी पार्टीको एकता जोगाउन अपिल गरेको छ। त्यस अवसरमा सभापति देउवाले पार्टीभित्रको विवाद मिलाउन आफू लागिरहेको बताउनु भएको टोलीमा सहभागी एक सदस्यले बताए। कंग्रेसकै 17वटा भातृ संगठनले विशेष महाधिवेशनको विपक्षमा वक्तव्य जारी गरी निर्वाचनमा केन्द्रित हुन आह्वान गरेका छन्।